सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दमा नमस्कार र हजुरहरूलाई फेरि पनि एउटा यो जानकारी लिएर हामी तपाईँहरूको समक्ष आइरहेको छौँ। र त्यो के जानकारी हो भनेदेखिलाई यो सर्वप्रथम यो दार्जिलिङमा पहिलोचोटि यस्तो खालको एउटा हेल्थ क्याम्प बस्दैछ कञ्चनजङ्घा ट्रस्ट साथै तपाईँको प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन जुन गोरुबथानको एनजिओ हो है, र उहाँहरूको तत्परतामा र हाम्रो एउटा सहयोगमा हामी सबै भोलिन्टियरहरूको यो टाउनको जति पनि छौँ हामीहरूको सहयोगमा यो एउटा निःशुल्क एउटा मेडिकल क्याम्प बस्दैछ। अन्त यो क्याम्पमा चाहिँ तपाईँको के छ भन्दाखेरि सबै नै प्राय डिपार्टमेन्टको डक्टरहरू है, जुन तपाईँहरूले यो बार बार अस्ति पनि हाम्रो एनजिओको भाइले आएर यहाँ जानकारी गराउनु भएको थियो, त्यो मार्फत पनि सुन्नुभयो होला। अनि साथसाथमै तपाईँको यो विभिन्न तरिकाले हामीले प्रत्येक वार्डहरूमा प्रत्येक क्षेत्रहरूमा पनि हामीले यो ग्रुप ग्रुप बनाएर यो विषयमा मान्छेहरूलाई अवेर र जानकारी गराउँदैछौँ। यो प्रथमचोटि यस्तो खालको यो फ्री मेडिकल क्याम्प बस्दैछ, जसले चाहिँ भोलिको दिनको यहाँको बिमारीहरूलाई बिमारीको जुन बिमार छ त्यसलाई फलोअप गरेर जाति पार्ने निःशुल्क काम गर्छ। किनकि यहाँ धेरैवटा हेल्थ क्याम्पहरू जसरी हामीले पनि हाम्रो गाउँतिर पहिला एउटा मेडिकल क्याम्पहरू राख्दाखेरि एक दिन जचाएर अलिकति दबाई पाएर त्यहाँदेखि फर्दर ट्रिटमेन्टको लागि हामीलाई साह्रो पर्थ्यो। तर यसमा चाहिँ के छ भन्दा चाहिँ तपाईँको एउटा कुनै पनि बिमारी यदि कसैलाई एउटा पेटको बिमारी निस्किन्छ र उसले लामो समयसँग डक्टरसँग एउटा जोगाजोग गरेर त्यो ट्रिटमेन्टको भित्र रहेर उसले अपनाउनु पर्ने कुराहरू अपनाएर दबाई पानीको बन्दोबस्त गर्नुपर्छ। तर उहाँकोमा अवस्था यस्तो छ जसको स्थितिले गर्दा उहाँले डक्टर देखाउनु नसक्ने अथवा त्यो दबाईहरू किनेर खानु नसक्नेहरू हुन्छन्। उनीहरूलाई त्यो एनजिओ मार्फत उहाँहरूलाई निःशुल्क दबाई वितरण गरिनेछ। र सम्झिनुहोस्, उहाँहरूको लागि सानो एउटा सर्जिकल केही पर्यो अथवा उनीहरूलाई त्यो बिमारीको चपेटमा परेर हस्पिटलमा नै भर्ती गराएर उहाँहरूको ट्रिटमेन्ट हुनु परेको खण्डमा अथवा आर्थिक यो कतिवटा मजबुरीको कारण धेरैजनाले अगाडि आएर डक्टरलाई देखाउन यो कुरा सकिरहेको छैनन् भनेदेखिलाई उहाँहरूको लागि एउटा सुनौलो अवसर छ यो फ्री ट्रिटमेन्टको जुन चाहिँ लाभ तपाईँहरूलाई हामी दिन गइरहेको छौँ। यसको भरपुर फाइदा तपाईँहरूले उठाउनुहोस्। त्यो बिमारीहरूलाई पनि 150वटा बेड है यो दुई संस्थाहरूको द्वारा र हामीहरूको एउटा स्पेसल रिक्वेस्टमा तपाईँको 150वटा बेड त्यहाँ रिक्त राखिएको छ, जहाँ तपाईँको त्यस्तै गरिबी रेखादेखि मुनिको जो पेसेन्टहरू छन् जसले आएर त्यो पैसा तिरेर आफ्नो ट्रिटमेन्ट गर्न सकिरहेको छैनन्, डाक्टरी जाँच गराउन सकिरहेको छैनन्, उहाँहरूलाई त्यहाँ भर्ती गराएर र उहाँहरूलाई दबाई पानी दिएर त्यो सबै कुरो हुन्छ। अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा त्यसको लागि एउटा बाटो छ। कस्तो बाटो छ भन्दा चाहिँ भोलिको यो हेल्थ क्याम्पमा आएर तपाईँले ट्रिटमेन्ट गराउनु पर्यो। त्यो ट्रिटमेन्टमा तपाईँको कुन डक्टरले तपाईँलाई जाँच गरेको हुन्छ त्यो डक्टरले तपाईँलाई दबाई लेखिदिएको हुन्छ। त्यसमा तपाईँले अपनाउनु पर्ने सम्पूर्ण कुराहरू त्यसमा तपाईँहरूलाई लेखिदिएको हुन्छ। त्यो कागजसितै हामी उहाँको हाम्रो एनजिओको साथीहरूलाई कन्ट्याक्ट गरिदिएको हुन्छौँ। बासुजी हुनुहुन्छ, बासुजीलाई कन्ट्याक्ट गरिदिएको हुन्छौँ र यहाँदेखिको तपाईँको सिक्किम पुगेपछि सिक्किम मणिपाल हस्पिटलमा उहाँहरूलाई एडमिट गराएर उहाँहरू जाति नभइन्जेलसम्म देखरेख गर्ने जिम्मा सम्पूर्ण यो ट्रस्टको हाम्रो साथीभाइहरूले उठाइदिनु भएको छ। र यो एउटा सुनौलो अवसर छ। कतिजनाले लाजले डक्टर देखाउँदैन, कतिजनाले पैसाको धेरै खर्च हुन्छ भनेर डरले आर्थिक कमजोरीले गर्दा डक्टर देखाउँदैन, कतिजनाले अब यो बिमारी त छिप्यो अब यत्तिकै हुने रहेछ भनेर पनि त्यतिकै नेग्लेक्ट गरेर बसेको छन्। त्यसो नगर्नुहोस्। अब आएर तपाईँको यो बल्ल बल्ल जुन तरिकाको एउटा निःशुल्क तपाईँहरूलाई स्वास्थ्य लाभ होस्, तपाईँहरू स्वस्थ बसोस् र गरिबी रेखादेखिको मुनिको जतिजना आमा बाउ दाजु बहिनी दिदी भाइहरू हुनुहुन्छ जसले पुरानो रोगको चपेटमा बसेर दिनदिनै रोगी अवस्थामा बसिरहनु भएको छ, तपाईँहरूले सबैले यो मेडिकल क्याम्पको फाइदा उठाइदिनुहोस्। यो मेडिकल क्याम्प 3 तारिक भानुभवन परिसरमा हुनेछ। बिहान तपाईँको 10:30को समयदेखिको लिएर साँझ 4:30 बजेसम्म तपाईँले फ्री ट्रिटमेन्ट त्यहाँ पाउनुहुनेछ। साथै तपाईँको त्यहाँनिर कुन कुन डिपार्टमेन्ट आउँछ र को कोलाई देखाउनु पर्ने विषयमा आज बिहान पनि मलाई बाटोमा धेरैजनाले जानकारी लिनु चाहँदा मैले उहाँहरूलाई पनि बताउँदै आएँ र उहाँहरूको लागि पनि सुविधाको लागि फेरि एकपल्ट हामी यो जानकारी गराउन चाहन्छौँ। हेर्नुहोस्, त्यहाँ हाम्रो जेनरल मेडिसिन जहाँ जेनरल फिजिसियन आएर पनि तपाईँहरूलाई त्यहाँ चेकअप गर्ने काम गर्छन्। ENT, आँखाको डक्टर, अनि त्यसमा तपाईँको हड्डीको डक्टरहरू पनि छन् है, फिजियोथेरापी पनि छ। अन्त गाइनेको विशेष गरेर स्त्री रोग, जसमा तपाईँको हामी लाजले होस्, समाजले के भन्छ होला, मलाई यो रोग छ भनेर अप्ठ्यारो मानेर अथवा त्यही हो कतिवटा ट्रिटमेन्टको लागि आफूलाई असमर्थ पाउनुहुन्छ, जसरी फाइनेन्सियली हेल्प हुँदैन, कतिवटा कुरा अप्ठ्यारो हुन्छ। अब त्यो सबै कुरा पन्छाएर हामीले निःशुल्क जाँच यहाँनिर गराइदिने तपाईँहरूलाई व्यवस्था गरेको छौँ। स्त्री रोग विशेषज्ञहरू पनि आउनुहुँदैछ। ECG को व्यवस्था पनि त्यहाँ कालो डार्क रुम बनाएर हामीले व्यवस्था गरिदिएको हुन्छौँ। तपाईँहरू आएर त्यहाँ यदि जरुरत परेको खण्डमा त्यहाँ कसैलाई ECG डक्टरले त्यहाँ सजेस्ट गर्छ भनेदेखिलाई त्यो सजेस्ट गरेको मुताबिक उहाँहरूको तुरुन्तै त्यहाँनिर ECG गरिनेछ। अनि स्किनको डक्टर, अब स्किनको डक्टर तपाईँको यहाँ स्किनको डक्टर धेरै साह्रो पर्छ। अनि यो तपाईँको जति पनि यो एउटा फाइदा हुने कुराहरू छ गरिबी रेखादेखि मुनिकोलाई, किनकि हेर्नुहोस् जतिजना पनि छन् अलिकति पैसा उनीहरू यहाँदेखि सिलगढी गएर, यहाँदेखि कलकत्ता गएर, सबै जग्गामा गएर एउटा हाई क्लास ट्रिटमेन्ट गरेर आउँछन्। तर कतिजना छन् आफ्नो घरको अवस्थादेखि घरदेखिको बाहिर गएर त्यो रोगको बारेमा चर्चाधरी गर्न सकिरहेको छैनन्, किनकि खर्चको कुरा आउँछ। त्यही त अलिकति अगाडि यो जुन चाहिँ लकडाउनहरू थियो त्यसले पनि आर्थिक अवस्था एकदमै जीर्ण बनाएको छ। त्यसले गर्दा पनि धेरै बिमारी लुकाएर बाँच्नुपर्ने बाध्यतामा जतिजना दाजुभाइ दिदीबहिनीहरू यो मेडिकल सुविधाको उपलब्धिहरू पाउन सक्नुभएको छैन, सेवाहरू तपाईँले पाउन सक्नुभएको छैन र हामी तपाईँहरूलाई यो सेवा उपलब्ध गराउन हामी सम्पूर्ण हामी संस्था जति पनि संस्थागत छौँ र आजको दिनमा यो संस्थालाई ल्याएर हाम्रो मान्छेहरूले यहाँनिर यो फाइदा उठाओस्, यो एकपल्ट आउने मौका हाम्रो यहाँ दार्जिलिङवासीहरूले पनि पाउनुपर्छ भनेर जुन सोच लिएर आजको दिनमा हामी सबै दाजुभाइहरूले पनि तपाईँहरूका लागि नै ल्याइदिएको छौँ। र दया गरेर सबैले अब रोगी भएर होइन निरोगी भएर बाँच्ने प्रण गर्दै तपाईँहरू सम्पूर्णलाई 3 तारिकको दिन बिहान 10 बजीदेखिको बेलुका 4:30सम्म भानुभवन परिसरमा आएर निःशुल्क स्वास्थ्य जाँच साथै तपाईँहरूको भित्र रहेको रोगलाई यदि फलोअप गर्नुपर्छ भनेदेखिलाई एउटा आधार कार्ड देखाएर र त्यो डाक्टरी जाँच गरेको स्लिप लिएर तपाईँले सिक्किममा जानुभयो भने तपाईँले बेड पनि सित्तैमा पाउनुहुन्छ, त्यहाँनिर ट्रिटमेन्ट गराउने डक्टरहरू पनि सित्तैमा पाउनुहुनेछ र तपाईँहरूको त्यो रोगको फलोअप पनि हामी गर्छौँ। धन्यवाद, यही नै जानकारी।
सपोज कुनै बिमारी त्यस्तो छ भने अपरेसन गर्नु पऱ्यो भने पछि गएर त्यो पनि फ्री हुन्छ अपरेसनहरू
सुन्नुहोस् न, तपाईँले आँखाको
ज्यू, अपरेसन जुन चाहिँ कुरा छ हेर्नुहोस्, त्यो अपरेसन पनि प्राय प्राय हामीले टोटली उहाँसँग कुरा गरेर फ्री नै राखिदिएको छौँ है।
पनि।
तर कतिवटा अपरेसन यस्तो हुन्छ, हामीले उहाँहरूलाई त्यो क्वेसन गरेको थियौँ, कतिवटा अपरेसन यस्तो हुन्छ जसमा चाहिँ बाहिरबाट सायद डक्टर ल्याउनु पर्ला अथवा बाहिरबाट एउटा महँगो दबाई पानीहरू केही ल्याउनु पर्ला। त्यति बेला के छ त भन्दा चाहिँ तपाईँको यहाँदेखिको हामी भाडा तिरेर सिलगढी गएछ भनेदेखिलाई पनि तपाईँको सिलगढीमा जुन खर्च लाग्छ, सम्झिनुहोस् सिलगढीमा 20 रुपियाँ खर्च लाग्दैछ भनेदेखिलाई यदि खर्च नै भएछ भने यता 5 रुपियाँ मात्रै लाग्दैछ। त्यति त हामी आफ्नो हेल्थको लागि गर्नु सक्छौँ। अथवा त्यो पनि नसक्ने कन्डिसनको यदि बिमारी आउँछ भनेदेखिलाई हामी लिन्छौँ उसको जिम्मा, सम्पूर्ण उहाँलाई निःशुल्क जाँच गराउने र उहाँलाई जाति बनाउने जिम्मा हामी लिन्छौँ।
सुन्नुहोस् न, त्यो दिन आँखाको डक्टर पनि आउँछ भन्नुहुँदैछ।
ज्यू।
सपोज कुनै बिमारीहरूलाई चस्मा दियो भने चस्मा पनि फ्री दिन्छ?
सुन्नुहोस्, त्यो चस्माको चाहिँ तपाईँको हामी ट्रस्टसँग बसेर कुरा गर्दाखेरि यो चस्माको बारेमा तपाईँको उहाँहरूले योभन्दा अगाडि गोरुबथानमा राख्दा पनि चस्माको डिमान्ड निकै थियो, तर ट्रस्टकोमा त्यति बेसी फाइनेन्स हुँदैन। उहाँहरूले पनि तपाईँको कसैलाई भनेर यो सबै कुरो एउटा जगेडा गरेको हुन्छ। तर चस्माको यदि जरुरत परेको खण्डमा तर एकदमै बनाउनै नसक्ने यदि त्यस्तो आउँछ र हामीलाई बाइचान्स कसै चिनाजानाले उसको चाहिँ एकदमै एक्लो हो, उसले केही पनि गर्नु सक्दैन अथवा ऊ शारीरिक अपाङ्ग छ है, त्यस्तो छ भनेदेखिलाई हामी दाजुभाइ मिलेर उहाँलाई एउटा चस्मा बनाइदिने जिम्मा हामी लिन्छौँ।